एउटै बाटो छुटियो दुईतिर, छुटे पनि मन अझै उहीतिर। निर्देशनको क्षमता त मसँग पनि छ। मेरो जिन्दगीका केही सपनाहरू यो भित्र देखेको थिएँ हैन।
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमा प्रस्तुत भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभी र आज पनि हामीसँग अतिथि गेस्ट हुनुहुन्छ। त्यस्तो अतिथि गेस्टलाई बोलाएका छौँ जो हामीसँग हुनुहुन्छ रमेश श्रेष्ठ, लोक तथा दोहोरी गायक हुनुहुन्छ र उहाँका विभिन्न चर्चामा रहेका गीतहरू पनि छन्। पर्खे भेल, छुट्यो माया जाल, बाध्यताले छुट्नु परेको, जोर शङ्ख रन्काउँदै भन्ने गीतहरू चाहिँ तपाईँले युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ र उहाँ आज हामीसँग हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभीमा। आउनुहोस्, उहाँसँग चाहिँ साङ्गीतिक भलाकुसारी गरौँ रमाइलो पाराबाट। स्वागत छ तपाईँलाई म्युजिक खबर अनलाइन टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
कुशल मङ्गल हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले पनि त्यही हो, गीत सङ्गीतहरूमा व्यस्त छु, भिडियो निर्देशन, अब डकुमेन्ट्रीहरू निर्देशन गर्दैछु। यसैमा व्यस्त।
ए, आफैमा निर्देशक पनि हुनुहुन्छ हजुर?
हजुर हजुर एकदम।
डकुमेन्ट्री टाइपको मुभीहरू पनि गरिरहनु भएको छ अनि सर्ट मुभी पनि गर्दै हुनुहुन्छ कि डकुमेन्ट्री टाइपको मात्रै?
हजुर हजुर गरिरहेको। सर्ट मुभी भन्नाले सर्ट मुभी पनि गरिरहेको छु, तर सर्ट मुभी पनि समाजमा जनचेतना फैलाउने खालका विषयहरू लिएर गरिरहेको छु।
सर्ट मुभीको कुरा भइहाल्यो, हामी सर्ट मुभीबाटै जान्छौँ है त। म जस्तो पछिल्लो समय सर्ट मुभी पनि अलिकति विकृति फैलाउने टाइपका होइन, र त्यस्तो टाइपको सर्ट मुभीहरूले पनि बढी प्राथमिकता पाए होइन, र तिनीहरूले अलिकति विकृति पनि फैलाए।
हुन्छ, हो हो, एकदमै।
तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
वास्तवमै भन्नुपर्दाखेरि चाहिँ त्यस्ता खालका विकृतिहरूले गर्दाखेरि पनि समाजमा अहिले जुन घटनाहरू घटिरहेका छन् होइन, काहीँ न काहीँ त्यही विकृतिहरूको कारणले पनि काहीँ न काहीँ प्लस पोइन्ट गरेको छ जस्तो लाग्छ होइन। त्यसैले गर्दाखेरि पनि त्यस्ता खालका सर्ट मुभीहरू नबनेको राम्रो भन्छु म चाहिँ। र मलाई पनि त्यस्ता अफरहरू आउँछन्, यस्ता खालका विषयवस्तुमा गर्नुपऱ्यो भनेर। अहिले त युट्युबहरूमा त्यही खालका विषयवस्तुमा आधारित होइन चाहिँ जुन सर्ट मुभीहरू छ त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा दिएर हेर्ने गरिन्छ। दर्शकहरूले पनि त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनुहुन्छ। तैपनि मैले चाहिँ मसँग आएका त्यस्ता अफरहरूलाई सिधै इन्कार गर्छु। मैले गर्ने कामबाट समाजमा केही चेतना फैलियोस्, समाज केही परिवर्तनको बाटोमा जाओस् भन्ने खालको मेरो उद्देश्य हुनाले गर्दाखेरि मबाट हिजोको दिनमा पनि त्यस्ता विकृति फैल्याउने खालका कामहरू भएका छैनन्, आज पनि भन्दैन र भोलिका दिनमा नि हुँदैन भन्नेमा म विश्वास छु।
भनेपछि तपाईँले जति पनि सर्ट मुभीहरू गर्नुभएको छ एउटा समसामयिक विषयवस्तुमा र एउटा जनचेतना फैलाउने टाइपको गर्नुभएको छ।
हजुर हजुर हो
जस्तो कतिपय सर्ट मुभी हामीले हेर्दाखेरि अलिकति यो पनि कुरा आएको थियो कि जस्तो रेस्टुरेन्ट बारहरूमा काम गर्ने युवतीहरूलाई लिएर आएर चाहिँ होइन अलिकति उच्छृङ्खल खालका त्यो टाइपका सर्ट मुभीहरू आए, र तर तपाईँले अहिलेसम्म त्यस्तो चाहिँ गर्नुभएको छैन।
हो हो हजुर हजुर आयो त्यो। छैन, मैले आजसम्म त्यस्तो गरेको पनि छैन र म त्यो विषय लिएर कोही आउनुहुन्छ भने म उहाँलाई पहिला नै सरी भन्छु र पठाइदिन्छु होइन। म त्यस्तो विषयहरूमा हिजो पनि मैले गरिनँ, म आज पनि गर्दिनँ र भोलि म बाँचुन्जेलसम्म पनि त्यस्ता विषयहरूमा जुन विषयहरूले समाजमा विकृति फैल्याउँछ र समाजलाई एउटा अन्धकारमा धकेल्छ त्यो खालका विषयवस्तुमा म कहिल्यै पनि काम गर्दिनँ।
ओके, डकुमेन्ट्री टाइपको जस्तो डकुमेन्ट्री पनि भन्नुभयो, डकुमेन्ट्री कस्तो टाइपको बनाउनु भएको छ तपाईँहरूले?
मैले समाजमा रहेका बोक्सी प्रथाको विरुद्धमा होइन बनाएको छु, जुन चाहिँ बोक्सी भन्ने चिज चाहिँ होइन एउटा गरिबी र एउटा भनौँ न समाजमा अपहेलित जुन व्यक्ति हुन्छ त्यसैलाई मात्रै बोक्सीको एउटा आरोप लाग्ने गरेको छ। अब यसको मतलब के हो त भन्दाखेरि धनी मान्छे कहिले पनि बोक्सी हुँदैन। त्यसको कारण के रहेछ त भन्दाखेरि एउटा गरिबी र अपहेलनाको एउटा शिकार बनेको जो मान्छे छ त्यो मात्रै बोक्सी हुन्छ हाम्रो समाजमा अहिलेसम्म, र त्यो एउटा गलत बाटो हो। बोक्सी भन्ने हुँदैन। बोक्सी भन्ने चाहिँ आफ्नो मनभित्रबाट चाहिँ एउटा लगाइने आक्षेप हो भनेर भन्ने खालको एउटा भ्रम हो, यो समाजमा रहेको एउटा भ्रम हो भन्ने खालको एउटा विषयवस्तु लिएर गरेको छु होइन।
एउटा भ्रम पनि भनौँ न।
त्यसै गरी मैले समाजमा एउटा जातीय छुवाछुतको विरुद्धमा पनि गरिरहेको छु, जुन चाहिँ समाजमा मान्छेको सबैभन्दा ठुलो धर्म भनेको मानवता हो र सबैभन्दा ठुलो जात भनेको चाहिँ मानिस हो भन्ने खालको एउटा विषयवस्तु लिएर होइन।
ओके, जनचेतना फैलाउने टाइपको गर्नुभएको छ।
ओके।
ओके, समसामयिक एउटा चाहिँ जनचेतना फैलाउने टाइपको डकुमेन्ट्री पनि तपाईँले गर्नुभएको रहेछ।
हजुर हजुर हो।
र म अलिकति जोड्न चाहन्छु, तपाईँ रमेश श्रेष्ठ लोक तथा दोहोरी गायक, तपाईँ होइन गायकमा स्थापित हुँदै हुनुहुन्छ, तपाईँ राम्रा राम्रा गीत सङ्गीत पनि दिइरहनु भएको छ, चर्चा परिचर्चा।
हजुर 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 हजुर।
एकैचोटि यो निर्देशनतर्फ चाहिँ कसरी मोडिनु भयो?
यस्तो हो, मैले 2055 सालतिर नै जब म बच्चा नै थिएँ, त्यति बेला 11-12 वर्ष थिएँ, त्यति बेलादेखि नै सडक नाटकहरू गर्थेँ होइन। गाउँमा एउटा जनचेतनामूलक त्यति बेला पनि सडक नाटकहरू गर्थेँ। त्यही सडक नाटकबाट मैले निर्देशनको यात्रा जानी नजानिकन आफ्नै तरिकाले गरिन्थ्यो। त्यति बेला निर्देशन भनेको के हो भन्ने कुरो चाहिँ थाहा हुँदैन थियो होइन। गाउँमा दुई चारजना चाहिँ केटाकेटीहरू जम्मा गऱ्यो अनि त्यस पछाडिको चाहिँ एउटा जनचेतना फैलाउने खालका विषयहरू समेट्यो गऱ्यो गर्ने गरिन्थ्यो। पछि बिस्तारै जब काठमाडौँ आइयो, काठमाडौँ आइसकेपछि सङ्गीतमा लागियो, सङ्गीत सिकियो, सङ्गीतमा लागियो होइन। हुँदै हुँदै जाँदाखेरि चाहिँ रङ्गमञ्चका साथीहरूसँग भेटघाट भयो, पछि रङ्गमञ्चमा काम गर्न थालियो र एक दुईवटा रङ्गमञ्चमा नाटक पनि निर्देशन गरियो। तर म्युजिक भिडियोमा जस्तै अब अहिले मुभीहरूमा, डकुमेन्ट्रीहरूमा काम गर्न सक्छु भन्ने खालको चाहिँ एउटा मानसिकता चाहिँ त्यो दिनसम्म पनि बनाएको थिइनँ मैले। म एउटा सङ्गीत सिकेको मान्छे, सङ्गीतमै रमाइरहेको थिएँ। जब म काव्य म्युजिक सेन्टरको प्रोपाइटर पनि हो, जब मैले काव्य म्युजिक स्थापना गरेँ र मेरो काव्य म्युजिक होइन होइन, मेरो चाहिँ बजार व्यवस्थापन गर्ने एउटा म्युजिक कम्पनी छ होइन, र त्यसको प्रोपाइटरको नाताले मैले पहिलो गीत काव्य म्युजिकबाट चाहिँ पहिलो गीत चाहिँ बाध्यताले छुट्नु परेको बजारमा लिएर आएको थिएँ।
भनेपछि सिकाउनुहुन्छ पनि तपाईँ, भनेपछि एउटा कम्पनी खोलेर बस्नु भएको छ।
हजुर, अनि बजारमा लिएर आएको थिएँ। अनि त्यो गीत चाहिँ म्युजिक भिडियो बनाउने बेलामा होइन, म धेरैवटा निर्देशकहरूसँग कुरा गरेँ होइन। मैले हिजोको दिनमा पनि भनेको थिएँ, म चाहिँ नग्नता बेचेर भात खान नपरोस् भन्ने खालको मान्छे। त्यसले गर्दाखेरि धेरै निर्देशकहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले मेरो जुन विचारभन्दा अलिकति बाहिर गएर त्यसलाई चाहिँ होइन निर्देशन गर्ने कुराहरू गर्नुभयो, अर्थात् त्यो भिडियोलाई चाहिँ यो तरिकाले बनाउनुपर्छ भनेर अलिकति भनौँ न समाजभन्दा बाहिर गएर
भनेसकेपछि म कुरा काट्न चाहेँ, भनिसकेपछि तपाईँले जुन चिज खोज्नु भएको छ त्यो चिज चाहिँ तपाईँ उता उहाँबाट चाहिँ आएन र त्यसपछि तपाईँले सुरु गर्नुभयो
आएन आएन। त्यस पछाडिको मैले सोचेँ, ओहो हिजोको दिनमा मैले सडक नाटक निर्देशन त मैले पनि गरेको थिएँ, रङ्गमञ्चमा पनि निर्देशन गरेको थिएँ, निर्देशनको क्षमता त मसँग पनि छ, भनेपछि एकचोटि ट्राई गरौँ न त के हुँदो रहेछ भनेर मैले बाध्यताले छुट्नु परेको जुन गीत चाहिँ म आफैले त्यसलाई चाहिँ सङ्गीत सिर्जना गरेको थिएँ र
र निर्देशन पनि तपाईँकै छ त्यसमा।
मेरै छ। अनि मैले त्यहाँबाट सुरु गरेँ होइन, जुन चाहिँ एउटा अत्याधिक राम्रो प्रतिक्रिया पाएँ। त्यस पछाडिको करिब करिब अहिलेसम्म मैले 35वटा जति म्युजिक भिडियो निर्देशन गरेको छु।
ए आफै पनि ओके, तपाईँ निर्देशनमा पनि राम्रो हात बढाउनु भएको रहेछ होइन।
हजुर
अब गायक त गायक स्वयं हुनुहुन्छ नै, भनेपछि म्युजिक भिडियो पनि निर्देशनतर्फ चाहिँ हात बढाइरहनु भएको छ र राम्रो प्रतिक्रिया पनि पाइरहनु भएको छ।
हजुर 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 एकदमै।
गायकमा राम्रो प्रतिक्रिया पाउनुभयो कि निर्देशनतर्फ राम्रो प्रतिक्रिया पाउनुभयो?
गायकमा चाहिँ यस्तो छ, अब म त्यो अरूले जस्तो फुर्केर झुटो बोल्न जान्दिनँ होइन। वास्तवमै भन्नुपर्दाखेरि चाहिँ मेरो स्वरले गीत गाएर खानेको स्वर छैन होइन। म एउटा राम्रो बरु एउटा सङ्गीत सिर्जना गर्न सक्छु, शब्द सिर्जना गर्न सक्छु, भिडियो निर्देशन गर्न सक्छु, त्यो मेरा अलग पाटाहरू छन्। तर अब मेरै स्वर मलाई नै चाहिँ मन पर्दैन होइन। तर पनि अब मेरा केही गीतहरू बजारमा
अनि एउटा करियर चाहिँ तपाईँले गायकीबाट सुरु गर्नुभयो र एउटा चाहिँ राम्रो प्रतिक्रिया चाहिँ तपाईँले यता निर्देशनतर्फबाट राम्रो प्रतिक्रिया पाइरहनु भएको छ।
हो, निर्देशनबाट, सङ्गीतकारबाट होइन, मैले शब्दहरूबाट पाइरहेको छु,
शब्द पनि आफै लेख्नुहुन्छ।
लेख्छु।
भनिसकेपछि तपाईँले चुज गर्नुपर्दा, जस्तो तपाईँलाई जस्तो कसैले सोद्धाखेरि तपाईँ गायक या निर्देशक भनेर तपाईँलाई सोद्धाखेरि सर्वप्रथम तपाईँलाई कुन ट्याग चाहिँ आफैलाई हुन्छ नि त, म चाहिँ यो हो भनेर चिनाउनु पर्दा के भनेर चिनाउनु तपाईँलाई खुसी लाग्छ?
यस्तो हो, अब सबै काम गरिएको छ होइन, तैपनि अब केही विधाहरू अहिलेसम्म 8-9 वटा जति म्युजिक अवार्डहरूमा मनोनयनमा परिएको छ। ती मनोनयनमा परिएका विधाहरू चाहिँ जम्मा दुईवटा बाहेक सबैमा सङ्गीतकारबाट परिएको छ, अर्थात् लय सङ्कलकबाट परिएको छ भनेर भन्दाखेरि मलाई पनि मनपर्ने पाटो चाहिँ त्यही नै हो होइन। त्यही भएर म एउटा राम्रो एउटा सङ्गीतकार हो चाहिँ भन्छु, तर राम्रो गायक हो चाहिँ भन्न सक्दिनँ।
बहुप्रतिभाका धनी हुनुहुन्छ तपाईँ होइन, र तपाईँको कामले जनाइरहेको छ होइन।
हजुर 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 हजुर
निर्देशन पनि गर्नुभएको छ होइन, अब गायक पनि, अब स्वयं गायक पनि हुनुहुन्छ र यता गीत शब्द सङ्गीत पनि गरिरहनु भएको छ, लय भाकाहरू पनि गरिरहनु भएको छ तपाईँले।
हजुर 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 हजुर
जस्तो म एउटा कुरा सोध्न चाहन्छु, जस्तो तपाईँ जब म्युजिकल फिल्डमा जब काठमाडौँ तपाईँ आउनुभयो होइन, त्यति बेला एउटा गायकै बनेर आउनुभएको थियो नि, त्यति बेला त गायकै बनेर आउनुभएको थियो र पछि निर्देशन गर्न थाल्नुभयो।
हजुर हजुर एकदमै हो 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 हो।
सुकुन केमा पाउनुहुन्छ, सन्तुष्टि केमा पाउनुहुन्छ?
सन्तुष्टि चाहिँ गीत सङ्गीतमा विशेष गरी लोकगीतहरूमा होइन, मैले सिर्जना गरेका, गाएका भन्दा नि मैले सिर्जना गरेका गीतहरू दर्शक र श्रोताहरूको चाहिँ होइन प्रतिक्रियाहरू चाहिँ एकदम राम्रो खालको आइरहँदाखेरि त्यसमा सन्तुष्ट मान्छु। अब गाउने पाटो गाउनु पनि सक्छु होइन, मैले अघि पनि भने नि गाएर मैले सबै गीतलाई न्याय दिन सक्छु कि सक्दिनँ भन्ने खालको एक खालको म आफैमा पनि उ छ, तर सङ्गीत गरेर म सबै गीतलाई न्याय दिन सक्छु भन्ने मसँग आत्मविश्वास छ होइन, कन्फिडेन्ट पनि छ।
त्यो आत्मविश्वास एउटा कन्फिडेन्ट पनि हुनुहुन्छ। ओके रमेशजी, हामी कुराकानीको बिचबिचमा छौँ, कुराकानी गरिरहेको छौँ।
हजुर,
यही बेलामा यो मलाई पनि जस्तो मैले सुनिरहेको जस्तो लाग्यो तपाईँको यो गीत चाहिँ जोर शङ्कर रन्काउँदै भन्ने गीत चाहिँ होइन, यो गीत चाहिँ हामी एकचोटि म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमीहरूका लागि तपाईँको मुखबाट सुनाउन चाहन्छौँ।
एकछिन रोकौँ है यसलाई।
ओके रमेशजी, हामी कुराकानीको बिचबिचमा छौँ र तपाईँको गीत बाध्यताले छुट्नु पर्यो भन्ने गीत चाहिँ हामी म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमीहरूका लागि तपाईँको मुखबाट सुनाउन चाहन्छौँ।
ठिकै छ। यो चाहिँ मैले सङ्गीत गरेको गीत होइन। अब यसमा आदरणीय गायक रमेश दुलालले गाउनुभएको छ भने सुजित आचार्यको शब्द, यसलाई निर्देशन चाहिँ म आफैले गरेको छु। एउटै बाटो छुटियो दुईतिर, छुटे पनि मन अझै उहीतिर, त्यसै छैन मुटु जलेको, धोका दियौ नभने है सानो, बाध्यताले छुट्नु परेको। छुटियो दुईतिर, छुटे पनि मन अझै उहीतिर, त्यसै छैन मुटु जलेको, धोका दियौ नभने है सानो, बाध्यताले छुट्नु परेको। धोका दियौ नभने है सानो, बाध्यताले छुट्नु परेको। हजुर
आहा, कति मिठो गीत, एउटा पीडादायी गीत।
हजुर, धन्यवाद।
यो जति पनि जस्तो अलिकति नपरिकन चाहिँ फुर्दैन भन्ने जुन कुराहरू छ नि, सायद तपाईँको जीवनमा यो परेछ कि एउटा भनौँ न अरू कसैको पनि भावनालाई सम्झेर लेख्नुभयो, बनाउनु भयो,
हजुर हजुर, होइन, यो चाहिँ मैले मेरो सङ्गीत गरेको गीत हो होइन।
सङ्गीत गर्नुभयो सुजिता आचार्य, सुजिता आचार्य।
यसको शब्द चाहिँ सुजिता आचार्यले लेख्नुभएको छ होइन, त्यो चाहिँ अब उहाँलाई नै थाहा छ।
भनेपछि तपाईँलाई पर्न त परेको छैन नि यस्तो, किनभने सङ्गीत त तपाईँले गर्नुभएको छ, यसमा लय चाहिँ निकाल्नु भएको छ।
होइन, यस्तो हो, पक्कै पनि मान्छेको जीवनमा
के सुजिता आचार्यजीले भन्नुभयो मलाई यस्तो परेको थियो, यो शब्द लिएर आएको छु मैले, तपाईँले लय भाका निकालिदिनुहोस् भन्न त भन्नु भएन नि।
यस्तो हो, यो शब्दभन्दा अगाडि यो लयमा चाहिँ अरू कुनै शब्द म आफैले लेखिसकेको थिएँ होइन।
हजुर हजुर,
पछि जब मैले यो शब्द पाएँ त्यस पछाडिको मैले अटोमेटिकली रूपमा मैले मेरो शब्दलाई चाहिँ पन्छाएर यो शब्दलाई चाहिँ गरेको थिएँ।
भनेपछि त्यो शब्दमा भन्दा यो शब्द ठ्याक्कै मैले खोजे जस्तो एउटा सङ्गीत यो शब्दमा आयो भन्ने कुरो।
यो शब्दमा चाहिँ खोजेको जस्तो एकदमै एकदमै आएको पनि हो र तपाईँले कोट्याइहाल्नुभयो होइन। वास्तवमै भन्नुपर्दाखेरि शब्दभित्रका जुन कुराहरू छन्, जुन पीडाहरू छन्, जुन उहरू छन्, मेरो आफ्नै जिन्दगीसँग मेल खाने खालका पनि थिए होइन। त्यो चाहिँ सत्य हो। त्यो हुनाले गर्दाखेरि पनि यो गीत राम्रो भएर बजारमा आयो।
अनि धेरै जस्तो बाहिर सुनिन्छ पनि धेरै, किनभने पीडादायी गीतहरू नपरिकन मान्छेले सङ्गीत होस् अथवा सिर्जना भनौँ न रचना नै होस् त्यो गर्न सक्दैन, त्यो आउँदैन भन्ने छ। तपाईँले यसबारेमा के भन्नुहुन्छ?
यस्तो हो, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफैलाई पऱ्यो भनेदेखि चाहिँ भनौँ न 100% त्यो आफ्ना कुराहरू, आफ्ना वेदनाहरू आउँछ। जुन मैले भोगेको वेदना तपाईँले नभोगेको भन्ने कुरा हुँदैन। आम मानिसले, सबै मानिसहरूले होइन, सबै मानिसको जीवनमा काहीँ न काहीँ कतै न कतै ती शब्दहरू मेल खाइरहेका हुन्छन् होइन, ती पीडाहरू मेल खाइरहेका हुन्छन्। त्यसले गर्दाखेरि अब आफैले आफ्नै पीडाहरू ओखल्दाखेरि त 100% सबै कुराहरू आइहाल्छ, तर अर्काले आएर आफूसँग बुझेर आफ्नो पीडा ओकलिदिँदाखेरि चाहिँ 90% आउँछ। अब त्यो चाहिँ सत्य हो होइन। अब गीतकारहरूले आफ्नो वरिपरि समाजमा घटेका घटनाहरूलाई देखेर पनि लेख्नुहुन्छ होइन। सबैको आफ्नै पीडा मात्रै लेखेर साध्य चल्दैन। अब आफ्नो पीडाहरू एउटा दुईवटा आउलान्, तर पनि एउटा गीतकारले सयौँ गीत, हजारौँ गीत सिर्जना गरिरहँदाखेरि वरिपरि समाजमा रहेका होइन, आफ्नै चाहिँ वरिपरि रहेका मान्छेहरूका ती पीडाहरू, वेदनाहरू समेटेर लेख्ने गर्नुहुन्छ र कोही कोही मैले पनि त्यसै गरेको छु।
ओके रमेशजी, म थोरै पछाडि जान चाहन्छु।
हजुर, एकदम।
पहिलो गीत कति सालमा रेकर्ड गर्नुभयो?
मैले पहिलो गीत चाहिँ 2058 सालमा गरेको थिएँ।
2058 सालमा रेकर्ड गर्नुभयो।
हजुर,
जस्तो किनभने धेरै कुराहरू चुनौती हुन्छन् एउटा साङ्गीतिक क्षेत्रमा लाग्नको लागि होइन, घर परिवारबाट पनि खासै सपोर्ट चाहिँ देखिन्न जति पनि सिङ्गरहरू हुनुहुन्छ होइन, कोही कोही मात्रै हुनुहुन्छ जुन चाहिँ इस्ट्याब्लिस सिङ्गर हुनुहुन्छ र जसको चाहिँ आर्थिक अवस्था पनि एकदम राम्रो भएको हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति सपोर्ट भएको मैले पनि देखेको छु।
हजुर हजुर, एकदमै। हो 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 हो, एकदमै।
र तपाईँको जीवनमा चाहिँ कस्तो थियो घरबाट साथ सपोर्ट, एउटा साङ्गीतिक क्षेत्रमा एउटा चुनौती गरेर नै छिर्नुपर्ने हुन्छ
मेरो त घरबाट एकदमै ठुलो चुनौती थियो होइन। विशेष गरी साङ्गीतिक क्षेत्रमा छोरोले गाउँघरतिर यसो मेला पर्वतिर गीत गाएदेखि चाहिँ ठिकै हो भन्ने थियो होइन। तर अब त्यति बेलाको अवस्थामा गाउँघरमा रेडियोसम्म पनि नभएको अवस्था थियो होइन। 58 सालतिर पनि रेडियो गाउँ गाउँमा चाहिँ रेडियोहरू, चाइनिज रेडियोहरू पुग्थे, तर पनि अब त्यो क्यासेटहरू चाहिँ पुग्दैन थिए होइन। धनीमानीको हातमा मात्रै क्यासेट हुन्थ्यो। अनि त्यहाँदेखिको अब यो भित्र पसेर कसरी गीत गाउँछस् भन्ने खालको एक खालको ऊ गाउँमा अझै पनि थियो त्यति बेला। तैपनि अब मैले काठमाडौँ आएँ होइन। काठमाडौँ आएर गीत गाउन सुरु गरेर गर्दाखेरि चाहिँ अब तँ बिग्रिस्, तैँले गरेर खाँदैनस्, किनभने बाआमाको त सपना अर्कै थियो, एउटा छोरो पढोस्, ठुलो मान्छे होस्। अझै त्यति बेला चाहिँ गाउँघरमा सरकारी जागिर खाने मान्छेहरू होइन, हातमा क्यासेट काँधमा क्यासेट बोकेर आउँदाखेरि ओहो मेरो छोरो पनि त्यसै गरी आओस् भन्ने खालको एक खालको थियो। अनि जब चाहिँ अब गीत सङ्गीतमा लाग्दाखेरि त्यति बेला पैसा नहुने होइन। अनि त्यहाँदेखिको तँ के गर्छस् भन्दाखेरि म गीत सङ्गीतमा लागेको छु, कति कमाउँछस् भन्दाखेरि कमाइ नै छैन भन्ने खालको अवस्थाहरू सिर्जना हुँदाखेरि पक्कै पनि एउटा बाधाहरू चाहिँ आएको थियो। तर मैले त्यो बाधाहरूलाई चाहिँ छिचोलेर अगाडि बढेँ, किनभने मैले मेरो जिन्दगीका केही सपनाहरू यो भित्र देखेको थिएँ होइन। अनि त्यसले गर्दाखेरि मैले निरन्तरता दिएँ, आज यो दिनसम्म आइपुगेको छु।
भनिसकेपछि साङ्गीतिक क्षेत्रमा लाएर एउटा साङ्गीतिक फिल्डमा तपाईँ होमिएर यहाँसम्म आउनु भएको छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ?
हजुर, म एकदमै सन्तुष्टि छु। मैले आजको दिनसम्म होइन धेरैजना नयाँ प्रतिभाहरू यो क्षेत्रमा लिएर आउन सफल भएको छु। हुनसक्छ योभन्दा बाहेक अरू क्षेत्रमा लागेको भएदेखि मैले धेरै कमाउँथेँ होला, अर्थात् धेरै गर्थेँ होला, अनि गाडी चढ्थेँ होला, दुनियाँ गरेर हिँड्थेँ होला। तर पनि आज दुई छाक खान पुगेको छ, दुई छाक खाइरहेको छु होइन। यो क्षेत्रमा लागेर स्वतन्त्र भएर बाँच्न पाएको छु, हिँडेको छु।
स्वतन्त्र भएर हिँड्न पाइरहनु भएको छ।
गाउँघरतिर जाँदाखेरि हिजोभन्दा आज बढी सम्मान पाएको छु, सन्तुष्टि छु।
बुवा मम्मीले के भन्नुहुन्छ?
बुवा मम्मी यति बेला यस संसारमा हुनुहुन्न होइन।
ओके,
जति बेला मैले मेरो जिन्दगीका सपनाहरू पुरा गरेको थिएँ त्यति बेला उहाँहरूले यो संसार छोडेर जानुभएको थियो होइन।
भनिसकेपछि तपाईँ जुन बन्छु, एउटा काबिल बन्छु र म मम्मी बुवालाई देखाउँछु भन्ने बेलामा चाहिँ मम्मी बुवा चाहिँ यो संसारमा रहनु भएन।
हो, उहाँहरूले यो संसार छोडेर जानुभयो।
ओके, तर पनि तपाईँलाई माथिबाट भनिन्छ नि, अब हाम्रो विश्वास होइन, माथिबाट हेरिरहनु भएको छ, तपाईँले राम्रो राम्रो सृजनाहरू गरिरहनु भएको छ र त्यो बुवा मम्मीको सपना तपाईँले पुरा गर्दै हुनुहुन्छ।
हो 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 हो, हजुर हजुर, हो, एकदमै।
जस्तो साङ्गीतिक क्षेत्रमा आएर तपाईँले गुमाएको भन्ने कुनै चिज त्यस्तो छ? साङ्गीतिक क्षेत्रमा आएर मैले चाहिँ यो चिज चाहिँ मैले पाइनँ है भन्ने चाहिँ केही त्यस्तो छ?
यस्तो हो, अब मैले हिजोसम्म चाहिँ होइन मैले गुमाएँ कि भन्ने लाग्थ्यो, किनभनेदेखि म जति बेला चाहिँ साङ्गीतिक क्षेत्रमा मैले यात्रा गरिरहेको थिएँ त्यति बेला मैले राजनीति पनि सँगसँगै गरिरहेको थिएँ होइन। हिजो मसँगै राजनीतिमा होमिने एउटै थालमा खाने साथीहरू आज मन्त्री बनेर चाहिँ झन्डा हल्लाउँदै गाडीमा हिँडिरहेका छन् होइन। कोही सांसद बनेर सभाभवनभित्र चाहिँ कुर्सी भाँचाभाँच गरिरहेका छन्। अब हिजो लाग्थ्यो यदि मैले पनि सङ्गीतलाई चाहिँ निरन्तरता नदिएर राजनीति नै गरेको भएदेखि आज म पनि झन्डा हल्लाउने गाडीमा चढेर हिँड्न पाउँथेँ कि भन्ने खालको एक खालको सपना हिजो थियो। त्यसले गर्दाखेरि मैले केही गुमाएँ कि जस्तो लाग्थ्यो। तर आज चाहिँ मलाई खुसी लाग्छ र गर्व लाग्छ, मैले सही बाटो रोजेको रहेछु होइन।
एकदम सही बाटो रोक्नु भएको छ। मैले कुरा काट्न चाहेँ, यदि तपाईँ त्यति बेला सांसद अथवा कुनै पनि हुनुहुन्थ्यो भने तपाईँले दर्शकहरूबाट, एउटा जुन आम जनताबाट तपाईँले गाली मात्रै पाउनुहुन्थ्यो, तर अहिले चाहिँ तपाईँले स्टेजमा जानुहुन्छ, राम्रो सिर्जना गर्नुभएको छ, कम पाउनुभयो होला तर ताली चाहिँ पाउनु भएको छ र एउटा सम्मान अघि भनिसक्नु भएको छ तपाईँले,
हजुर, हो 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 हो, एकदमै। हजुर हजुर, हो हो हो, एकदमै। मैले कहिले पनि हिजो भने नि त मैले हिजो चाहिँ त्यो लाग्थ्यो भने आज जब ती राजनीति कर्मीहरू सँगैका सहकर्मीहरूले खाएको गाली देख्दाखेरि होइन, उनीहरूले चाहिँ गरेका कामहरू देख्दाखेरि आफैलाई दिक्क लाग्ने जुन अवस्था देख्दाखेरि मैले सही बाटो पहिल्याएछु राजनीतिबाट भनेर गर्व पनि लाग्छ मलाई।
अनि एउटा गर्व पनि लाग्छ होला।
मैले गुमाएको भन्ने फिल अहिले चाहिँ हुँदैन, मैले पाएको छु।
ओके रमेशजी, यही बिचमा पनि हामी कुनै तपाईँको एउटा गीत चाहिँ तपाईँलाई आफूलाई हुन्छ नि, मैले यो गीत चाहिँ म आफूलाई पनि मनपर्ने, एउटा मेरो पनि सिर्जना मनपर्ने, मेरो गीत पनि यो चाहिँ गीत मनपर्छ भन्ने कुनै एउटा गीत चाहिँ तपाईँबाट सुन्न चाहन्छु।
अब एउटा गीत चाहिँ मैले 2070 साल 69 सालमा गरेको थिएँ। म पनि त रोएको छैन र तिम्रो जस्तै मेरो नि निर्माया सँगै जिउने धोको होइन र।
आहा, शब्दै मिठो रहेछ।
यो गीत हजुर।
ओके सुनौँ।
हदी मुटु पराईको हातमा रगतम्मी मुटु छ साथमा, म पनि त रोको छैन र, तिम्रो जस्तै मेरो नि निर्माया, सँगै जिउने धोको होइन र। पराईको हातमा रगताम्मे मुटु छ साथमा, म पनि त रोको छैन र। तिम्रो जस्तै मेरो नि निर्माया, सँगै जिउने धोको होइन र। तिम्रो जस्तै मेरो नि निर्माया, सँगै जिउने धोको होइन र। हजुर, धन्यवाद।
शब्द पनि मिठो, लय सिर्जना पनि राम्रो। यो गीत सुन्ने बित्तिकै नै जस्तो तपाईँले गाउनुभयो त्यहाँ पीडा झल्किन्छ क्या, एउटा पीडादायी।
हजुर हजुर हजुर।
रोमान्टिक गीतहरू पनि गर्नुभयो होला, रोमान्टिक गीतहरू पनि होला नि तपाईँका सिर्जना, कि पीडादायी गीतहरू यति राम्रा रहेछन् तपाईँका कि पीडादायी गीत मात्रै धेरै छन् तपाईँका?
होइन, यस्तो भयो, त्यो एक खालको ट्रेन्ड नै बस्यो होइन।
ट्रेन्ड मतलब तपाईँसँग यदि कसैले सिर्जना भनौँ न एउटा पीडादायी सिर्जना चाहिएको छ भने ओभियसली रमेश श्रेष्ठजीसँग जानुपर्ने एउटा त्यो माहौल बनाउनु भएको रहेछ भन्ने मैले बुझेँ।
हजुर हजुर, एकदमै हो, एकदमै। त्यो कसैको त्यस्ता खालका शब्दहरू सिर्जना भइरहेका छन् भनेदेखि उनीहरूले एकचोटि चाहिँ सम्झिन्छन्, रमेश श्रेष्ठसँग एकचोटि देखाउन भन्ने खालको एक खालको त्यो ट्रेन्ड नै बस्यो होइन। यो अवधिभरिमा मैले जम्मा सायद दुईवटा होला मैले चाहिँ रोमान्टिक गीत गरेको छु। एउटा चाहिँ सिन्धु मल्लसँग गरेको छु होइन, मैले पहिला नै हो। अनि त्यस भएको छ शिरमा सिन्दुर भन्ने, त्योभन्दा बाहेक मेरो अरू सबै यस्तै नै छन्।
भनिसकेपछि अलिकति पीडादायी गीतहरू होइन, सुन्दाखेरि मजा आउने, एउटा कानलाई सुकुन मिल्ने टाइपका गीतहरू चाहिँ गर्नुभएको छ।
हजुर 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 हजुर, लामो यात्रामा।
ओके रमेशजी, जस्तो तपाईँले लय सिर्जना गर्नुभएको छ, जस्तो नयाँ सिङ्गरहरू पनि आउँछन् तपाईँसँग होइन, कतिपय हाम्रो सङ्गीतकारहरू हाम्रो व्यवसाय के छ भने सङ्गीतकारले अलिकति व्यवसाय मात्रै सोचिदिने प्रवृत्ति, जस्तो कुनै पनि सिङ्गर सङ्गीतकार तिमी गयो भने उसको आवाजलाई पहिचान नगर्ने, ए ठिक छ पैसा आएको छ के अरे एउटा व्यवसाय चलिरहेको छ, टाटन पाटन पारिदिउँ होइन, टापटुप्प पारिदिउँ र पठाइदिउँ साइड लगाइदिउँ भन्ने धेरै सङ्गीतकारहरू छन्।
हजुर हजुर, अह, हो हो हो, अँ, हो हो।
तपाईँ कस्तो सङ्गीतकार मध्ये पर्नुहुन्छ?
म चाहिँ मलाई सङ्गीत क्षेत्रमा चिन्ने जति केही अझै भनौँ न झन्डै 80%ले चाहिँ घमण्डी भन्छन् होइन। कारण चाहिँ के हो भन्दाखेरि कोही नयाँ सर्जक म भोटामा आयो भने सबैभन्दा पहिला त म उसको स्वर सुन्छु, उसको शब्द हेर्छु होइन। उसको शब्द मैले सङ्गीत गर्न लायक छ कि छैन, उसको स्वर मैले सङ्गीत गरेको गाउन सक्ने अवस्थाको छ कि छैन होइन, भोइस कस्तो सुट गर्छ र उसलाई त्यो शब्द मैले चाहिँ होइन सङ्गीत गरिरहँदाखेरि मेरो सङ्गीतमा उसको भोइस चाहिँ फिट हुन सक्छ कि सक्दैन, सबै हेरिसकेपछि अनि त्यस पछाडिको मात्रै उसँग चाहिँ बसेर म कुरा गर्छु।
छ कि छैन र उसलाई भोइस कस्तो सुट गर्छ?
र अर्को कुरा के पनि हो त भन्दाखेरि सायदै मैले आजसम्म कसैको मुखबाट पनि सुनेको छैन रमेश श्रेष्ठबाट म ठगिएँ भनेको होइन। म चाहिँ सकेसम्म प्राविधिक खर्चहरू जति लाग्छ ती खर्चहरू मलाई स्पष्टसँग थाहा छ, यति यति लाग्छ भनेर म उनीहरूलाई पहिला नै भनिदिन्छु होइन। जस्तो 5,000 लाग्ने ठाउँमा 10,000 भनेर मैले आजको दिनसम्म कसैलाई पनि भनेको छैन र म कहिल्यै भन्दिनँ पनि। त्यसले गर्दाखेरि नयाँ सिङ्गरहरू जो जो आउनुभएको छ मसँग, जोसँग कला छ गला छ, उहाँहरूलाई सहयोग गर्नको निम्ति हर हमेसा म तयार हुन्छु। यतिसम्म कि उहाँहरूसँग कला छ भने मैले चिनेका मिडियाहरूसँग समेत सहकार्य गरेर होइन उहाँलाई चाहिँ माथि ल्याउनु पर्यो भनेर गर्छु र धेरैलाई मैले लिएर आएको पनि छु होइन। तर उहाँहरूसँग केही पनि छैन भनेदेखि चाहिँ सरी भनेर पठाउँछु। दुई चार पैसाको लागि चाहिँ त्यो आफै पछाडि पर्ने काम म कहिले पनि गरेको छैन।
जे होस् राम्रो काम गर्नुभएको छ, किनभने यो जरुरी छ, किनभने व्यवसाय त आफ्नो ठाउँमा छँदैछ छँदैछ, तर व्यवसायको आडमा चाहिँ एउटा सङ्गीतकारलाई कलङ्क बनाउने काम चाहिँ कुनै पनि सङ्गीतकारले गर्नुहुन्न भन्ने मान्यता मेरो पनि छ र तपाईँको पनि त्यही मान्यता रहेछ।
हो, छँदैछ। हो हो, एकदमै।
रमेशजी, जस्तो पछिल्लो समय लोकदोहोरी अझ तीजका गीतहरूमा धेरै उच्छृङ्खलता पनि आए होइन, अहिले पनि त्यो अलिकति रोकिएको छ र तपाईँ त फेरि लोक तथा दोहोरी प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ।
हो हो, अँ, हो।
लोक तथा दोहोरी प्रतिष्ठानले यी कुरामा के कदम चलाइरहेको छ, तपाईँलाई केही जानकारी छ कि छैन?
यो चाहिँ यस्तो छ, अब यो चाहिँ अहिले वास्तवमै भन्नुपर्दाखेरि चाहिँ लोकदोहोरी प्रतिष्ठान अर्थात् लोकगीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाहरूले गरेर मात्रै केही पनि हुँदैन होइन। किनभने यो निजी स्तरका भए, सरकारी स्तरबाट हुनुपर्छ यी कुराहरूको चाहिँ एउटा भनौँ न नियन्त्रण गर्ने कामहरू।
आज सरकारी स्तरबाट त्यस्तो केही पनि छैन होइन, न त यहाँ चाहिँ एउटा भनौँ न सेन्सर बोर्ड छ न के छ। आज एउटाले गएर गीत रेकर्ड गरेको छ, भोलि अर्को स्टुडियोमा जान्छ, त्यही गीतको भाका सुन्या हुन्छ, पर्सि त्यसले त्योभन्दा अगाडि नै निकालिदिइसकेको हुन्छ, अनि बजारमा आउँछ, बवाल हुन्छ, विवाद हुन्छ, उसले उ गरे उ गरे हुन्छ। अनुगमन गर्ने कुनै एउटा उ नै छैन, निकाय नै छैन। किनभने अनुगमन गर्ने निकाय भनेको त सरकारी तौरबाट हुनु पऱ्यो नि होइन, राज्यबाट हुनु पऱ्यो नि। राज्यबाट त्यो अनुगमन गर्ने एउटा निकाय भयो भनेको नियन्त्रण गर्न सकिन्छ त। तर राज्यबाट नै त्यो छैन भनेदेखि त व्यक्तिले संस्थाले मात्रै गरेर त्यो नियन्त्रण हुने सवालै हुँदैन होइन। त्यसले गर्दा तैपनि गएका वर्षहरूभन्दा चाहिँ यो वर्ष नियन्त्रण भएको अनुभव चाहिँ मैले पनि गरेको छु। यतिसम्म कि यो वर्ष खासै त्यति धेरै नग्नता भएका गीतहरू तिजको नाममा बजारमा आएका छैनन् र हो रोकिएको अवस्था छ।
पछिल्लो समय आएका थिए, तर यो समय चाहिँ अलिकति रोकिएको अवस्था छ।
अनि त्यसले गर्दाखेरि अलिकति नियन्त्रण चाहिँ भएको हो कि भन्ने छ। तैपनि यी सबै कुराहरूलाई नियन्त्रण गर्नको लागि त अब सरकारी तौरबाट एउटा सेन्सर बोर्ड नभइकन यो सम्भव नै छैन।
आधुनिक गीतको रेसियोमा र दोहोरी गीत जुन छ नि, दोहोरी गीत र आधुनिक गीतको रेसियोमा हेर्नुपर्दा चोरीका गीतहरू जस्तो भाका चोरी बढी चाहिँ दोहोरी गीतमै भाका चोरी छन्।
हो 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 हो
यो हुनुको मेन कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो त यस्तो हो, दोहोरी गीत भनेको के त भन्दाखेरि हाम्रो आफ्नो मौलिक सम्पत्ति हो नि त। तपाईँ साँच्चीकै आज भन्नै पर्दाखेरि दोहोरी गीत जुन मौलिक भाका हुन्छ त्यो भाका 10 चोटि रेकर्ड गर्दाखेरि पनि फरक पर्दैन, कानुनले नै त्यो छुट दिएको छ। तर त्यो कानुन अध्ययन गर्ने मान्छेहरू यहाँ कोही पनि छैन होइन। कि त हामीले कानुनलाई संशोधन गरेर आउनु पर्यो होइन, नत्र भने जस्तो इक्जाम्पलको लागि देउडा, टप्पा, सालैजो तपाईँ हेर्नुहोस् न, त्यसको भाका त एउटै हो नि होइन।
एउटै
त्यसको जुन जड त जग त एउटै हो नि।
ओके सर, म जान्न चाहेँ, तपाईँले कुरा गर्दै गर्दा मलाई अलिकति इन्ट्रेस्ट लागेर म सोध्न पनि चाहेँ तपाईँलाई, किनभने तपाईँ लोक तथा दोहोरी गायक हुनुहुन्छ, यो विषयमा मलाई भन्दा बेसी तपाईँलाई थाहा छ।
हजुर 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 हजुर
जस्तो कुनै पनि पुरानो भाका छ भने त्यो भाकामा जस्तो शब्द चेन्ज गरेर मैले त्यही भाका चाहिँ लिएर यदि कोही सिङ्गरले गायो भने गाउन पाउँछ,
हजुर। होइन, त्यो त्यही भाका अब त्यही तरिकाले गाउनुलाई त त्यो त हुँदै हुँदैन, किनभने पुरानो सर्जक मार्नै हुँदैन होइन। तर पनि भनिरहँदाखेरि कस्तो हो भन्दाखेरि जस्तो इक्जाम्पलको लागि भन्नुपर्दाखेरि तपाईँ हामीले गाउँमा मादल बजाएर नाचेर गाउने जुन भाका छ होइन, त्यो भाका हुबहु कसैले ल्याएर रेकर्ड गरिदियो, अर्थात् त्यही खालको अर्कोले गर्न पाउँदैन भन्ने त होइन नि। त्यो भाका तपाईँको पनि हो, मेरो पनि हो, अरू सबैको हो होइन। एउटा हार्मोनियमको पर्दाबाट सिर्जित अर्थात् भनौँ एउटा सर्जकले सिर्जना गरेको भाका चोरी गर्न मिल्दैन होइन। तर एउटा मौलिक भाकाहरू हुन्छ जुन हुन्छ नि, मौलिक चिज चाहिँ अब त्यो त सार्वजनिक सम्पत्ति हो नि। त्यसको लागि पनि राज्यले त केही गर्नुपर्ने हो, राज्यले नै केही गरेको छैन यहाँ त। यहाँ त उही तपाईँ हामी मात्रै विवाद गरिरहेछौँ, बवाल गरिरहेछौँ, मेरो सिर्जना फलानाले चोर्यो, उसको सिर्जना उसले चोर्यो, उसले चोर्यो भनिरहेछौँ। अब त्यो रङ जताबाट पनि आउँछ क्या, किनभने माटो त त्यही हो नि होइन। जस्तै हामी जुन जग हालेर घर बनाइरहेका छौँ, माथि गएर चाहिँ दुईवटा घर अलग अलग बनायौँ भनेदेखि त्यसको जग त तल एउटै हुन्छ नि होइन। तर तल चाहिँ दुईवटा घर एकै खालको बनायौँ भनेको टाढाबाट हेर्दाखेरि एउटै हो भन्ने देखिन्छ त होइन। तर छुट्टा छुट्टै बनायौँ भनेदेखि त त्यसको रङ छुट्टै हुन्छ, आकार छुट्टै हुन्छ, प्रकार सबै कुराहरू छुट्टै हुन्छ नि। त्यसले गर्दाखेरि भनौँ न त्यो धारमा टेकेर गर्न सकिन्छ, त्यही धारमा टेकेर। तर त्यसलाई मोर्ने तरिकाले हुबहु त्यहीसँग चाहिँ मिल्ने तरिकाले अझ भनौँ न त्यही ट्र्याकमा त गर्न सकिँदैन, किनभने उसको पनि त एउटा सिर्जना मोडिफाई गरेर त गर्न त्यो त हो।
थोरै मोडिफाई गरेर चाहिँ गर्न पाइयो र यो कुरालाई चाहिँ राज्यले हेर्नुपर्छ भन्ने भन्नुहुन्छ तपाईँ।
जस्तै अहिले कस्तो छ भने दिनमा झन्डै हजारवटा जति गीत रेकर्ड हुन्छ यहाँ, तर हेर्ने संस्था खोइ त भनौँ न शब्दकोश, नेपाली शब्दकोशभित्र त रहेको शब्दहरू त सबै एउटै हो नि होइन। तपाईँले पढ्ने, मैले पढ्ने, अरूले पढ्ने एउटै हो। हाम्रो मानसपटलमा आउने शब्द पनि त्यही हो। भनेपछि कुन शब्द कुन रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्ड भइरहेछ भन्ने कुरा त थाहा हुँदैन नि। कमसेकम त्यसलाई चाहिँ एउटा रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ सेन्सर गरेर एउटा कुनै जानकारी दिने संस्था भयो भनेदेखि त त्यहाँ हेरेर थाहा पाउँछ नि त, एउटा फाइल हेरेर यहाँ चाहिँ यो शब्द चाहिँ यो खालको लय चाहिँ यो ठाउँमा रेकर्ड हुँदैछ, यसले रेकर्ड हुँदैछ, त्यसले गर्दाखेरि यो चाहिँ तिमीले गर्न पाउँदैनौ, मोडिफाई गरेर लिएर आऊ भन्ने खालको एउटा उ त हुन्छ नि। तर यहाँ त केही पनि छैन। हेर्नु न, आज भनौँ न एउटा स्टुडियोमा त्यही खालको शब्द लय रेकर्ड भइरहेको छ, अर्कोमा त्यही खालको भइरहेको हुन्छ, कसलाई थाहा हुन्छ र त्यो?
जस्तो मैले एउटा कुरा जोड्न चाहेँ, जस्तो तपाईँले राज्यको कुरा गर्नुभयो, राज्यले यो कुरालाई हेर्नुपर्छ भन्ने एउटा मान्यता तपाईँले राख्नुभयो।
हो
जस्तो लोक तथा दोहोरी प्रतिष्ठान छ, त्यो प्रतिष्ठानमा जस्तो हाम्रो अध्यक्ष बद्री पङ्गिरी सर हुनुहुन्छ होइन, उहाँको मातहतबाट जस्तो लोकदोहोरीका सिर्जनाहरू अथवा पुराना भाकाहरूलाई यसरी यस्तो गर्न पाइँदैन भनेर कुनै पनि नीति नियमको केही नीति नियमको ऊ भएको छ कि छैन, तपाईँलाई के छ जानकारी?
यो चाहिँ मलाई पनि जानकारी भएन। लोकदोहोरी प्रतिष्ठानको म भर्खर भर्खरकै सदस्य हो होइन।
हजुर हजुर,
यसको बारेमा खासै त्यति जानकारी आएन, तर लोकदोहोरी प्रतिष्ठानले पनि मैले बुझेसम्म चाहिँ यी कुराहरूलाई चाहिँ समाधान गर्नको लागि भरपुर प्रयत्न चाहिँ गरिरहेकै छ। तर पनि मैले अघि भने जस्तै जस्तो एउटा संस्थाले मात्रै गरेर यो सम्भवै हुँदैन कि, किनभने राज्य जबसम्म राज्य लाग्दैन नि, राज्यले नगरिकन केही हुँदैन। अब अहिले हेर्नुहोस् न, कतिपय गीतहरू बजारमा आइरहेको हुन्छ, घरमा चाहिँ टिभी खोलिराख्यो होइन, हजुरआमा त्यहीँ छेउमा बसिरहनु भएको हुन्छ, हजुरआमाको छेउमा त्यो गीत आउने बित्तिकै टिभी हतार हतार बन्द गर्नुपर्ने अवस्था सिर्जना छ होइन।
बन्द गर्नुपर्ने छ।
हो, यो खालको प्रविधि भइरहेको छ भने यसलाई नियन्त्रण त राज्यले गर्नुपर्ने हो नि। किनभनेदेखि अझै भन्नुपर्दाखेरि राज्यको चाहिँ मातहतमा रहेको टेलिभिजन च्यानलहरूबाट त्यस्ता गीतहरू आउँछन् भनेपछि त्यो त सेन्सर गर्नुपर्ने हो नि, त्यही पनि गरेको छैन भनेदेखि अब यो त संस्थाहरूले गर्ने आफ्नो ठाउँबाट गरिरहेकै छन् होइन, तर राज्यले गर्ने काम पनि
भनेपछि संस्थाले पनि गर्नु पर्यो र राज्यले पनि गर्नु पर्यो भन्ने कुरा रहेको छ।
एकदमै एकदमै
किनभने सर्वप्रथम रोक्ने भनेको पहिला चाहिँ संस्थाले रोक्नु पर्यो होइन, संस्थाले चाहिँ यो यो चिज गर्नुहुन्न है भनेर यदि त्यो संस्थाबाट पनि गएर चाहिँ अर्को कसैले त्यो गर्छ भने त्यस पछाडि चाहिँ राज्यले रोक्ने हो कि जस्तो लाग्छ। तपाईँको के छ?
संस्था होइन, अब संस्थाले पनि त्यो त संस्थाले त भनेको भनेको छ, यो गर्नु पाइँदैन, यो गर्नु पाइँदैन भनेर भनेको भनेकै छ होइन। संस्थाहरू सबै संस्थाहरूले लोकगीतसँग अथवा लोकगीत सङ्गीतसँग सम्बन्धित सबै संस्थाहरूले भनिरहनु भएको छ, यस्ता खालका विकृतिहरू हुनु हुँदैन भनेर भनिरहनु भएको छ, सबैले भन्नुभएको छ त्यो कुराहरू होइन। र त्यो सबैले भन्दा भन्दा पनि राज्य पक्षबाट चाहिँ केही कुराहरू पनि नहुनाले गर्दाखेरि नै यस्तो भइराखेको हो कि।
जस्तो म फेरि जोड्नु चाहन्छु, जस्तो मौलिक गीतहरूका कुरा अघि नै तपाईँले उठाउनु भएको थियो, जस्तो मौलिक गीतहरू अचाल नआउनुको कारण चाहिँ के एउटा र होइन, जस्तो अहिलेको समयमा तपाईँको चट्ट टाइपका गीतहरू जुन हुन्छ नि बजारमा मार्केटमा आउने होइन, जस्तो लोकदोहोरीकै बेसमै कुरा गरौँ, लोकदोहोरीमा पनि चट्ट टाइपका गीतहरू मात्रै बढी भाइरल हुने र मौलिक गीतहरू चाहिँ मरिरहेको छन् नि, यसमा तपाईँको ध्यान केन्द्रित कतिको छ, कतिको सोच्नु भएको छ यो विषयमा लिएर?
हो, हजुर हजुर, हो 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 हो, एकदमै हो। किनभने अहिले मैले अघि पनि भने नि, जस्तो मौलिक गीतहरू भनेको चाहिँ गाउँठाउँमा हामी जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, अर्थात् भनौँ न ती दुर्गम गाउँहरू जहाँ आफ्नो रीतिथिति परम्परा अझै पनि मरेका छैनन्, ती ठाउँहरूमा गएर सङ्कलन गरेर ल्याउन सकियो भनेदेखि मात्रै मौलिकता आउँछ। अब हामी यहाँ कोठामा बसिरहेको छौँ, हार्मोनियमको पर्दा चलाएर एउटा लय निकाल्यो, त्यसलाई मौलिकता भन्न सकिँदैन। र अहिले भएको पनि त्यही हो, किनभने ती दुर्गम ठाउँहरूमा जान सक्ने अवस्थाहरू पनि छैन कतिपय साथीहरूको भनेदेखि कतिपय अवस्थामा अहिले अब पहिलाको जस्तो मेला पर्वहरू पनि हराउँदै गएको अवस्था छ होइन। सबै ठाउँमा परिवर्तन हुँदै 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 आएको छ कि, त्यसले गर्दाखेरि पनि हो। र अर्को कुरा भनेको हाम्रो पुराना पुस्ताहरू निदाएको कारणले गर्दा पनि हो। किनभने पुराना पुस्ताहरू अब समस्या कहाँनिर छ भन्दाखेरि अघि तपाईँले पनि उठाउनुभयो, पुरानो गीतहरूमा चाहिँ शब्द चेन्ज गरेर चाहिँ नयाँ बनाएर ल्याउनु पाइन्छ त भन्नुभयो, त्यो पाइँदैन होइन। त्यो नपाइसकेपछि त्यो पुराना स्रष्टाहरूले त हिजोका दिनका गीतहरू त उहाँले गाइसक्नु भएको छ होइन। मौलिकता जुन बोकेका गीतहरू त उहाँले गाएर पनि बजारमा उहाँहरूको रेडियो नेपालमा, म्युजिक नेपालतिर उनीहरूको अटोमेटिकली त्यो गीतहरू छ। भनेपछि अब त्यही मौलिकतामा बसेर अरूले सिर्जना गर्नु भने त्यो हो कपी भनेर भन्छन् होइन। उनीहरूले आफ्नो सिर्जना गरेर ल्याउनु पर्ने हो, उनीहरूले पनि गर्दैनन्। पुरानो पुस्ता यति बेला सुतेर बसेको छ, किनभने गीत सङ्गीतमा लाएर केही पनि हुँदैन, कमाइ छैन भनेर।
जस्तो पुरानो पुरानो शब्दहरू जस्तो हुन्छ नि, पुराना मौलिकताका गीतहरूलाई अलिकति मेलोडियस बनाएर अथवा भनौँ न मोडिफाई गरेर गीत गर्न त सिर्जना गर्न त पाइयो नि।
हो, पाइयो, तर त्यो मोडिफाई गरेर गरिएको सिर्जना त भनौँ न मोडिफाई गर्दाखेरि त्यसमा बस्नु हार्मोनीको पर्दामा बसेर हार्मोनीको चाहिँ त्यो सासुरभित्र रहेर होइन गर्नु पर्यो, त्यो त एउटा सिर्जित भयो, त्यसमा मौलिकता पनि अलिकति आउँदैन। किनभने हार्मोनियममा गरिसकेपछि बाजागाजा त्यही खालको हाल्नु पर्यो, मौलिकताभन्दा बाहिर गएर आधुनिकतामा रहेको बाजाहरू हाल्नु पर्यो। अब अहिलेको जमाना अनुसार होइन चल्नै पर्यो, त्यसले गर्दाखेरि त्यसमा त आउँदैन। अब मौलिकता बोकेका गीतहरू नआउनुको कारण भनेको चाहिँ त्यही हो। पुरानो पुस्ताहरूले पनि त्यति गर्नु भएन, नयाँ पुस्ताहरू गाउँमा गएर सङ्कलन गरेर आउने अवस्था नै छैन।
ओके रमेशजी, अब हामी अलिकति अन्तिम अन्तिमतर्फ छौँ। म्युजिकल क्षेत्रमा जुन तपाईँ लाग्नु भएको छ होइन, जस्तो पहिलाको रमेशजी र अहिलेको रमेशजीमा कतिको फरक पाउनु भएको छ तपाईँले?
हजुर हजुर। पहिलाको चाहिँ अब अवस्था कस्तो थियो भन्दाखेरि यही अनामनगरका गल्लीहरू हुन् होइन। पहिला चाहिँ कतिपय अवस्थामा हात्तीछाप चप्पल पड्काएर पनि स्टुडियोहरू कहाँ छन् होइन, कसले चाहिँ सहयोग गर्ला भन्ने खालको एउटा आशय बोकेर हिँडिरहनु पर्थ्यो भने आजको रमेश श्रेष्ठ चाहिँ कसैलाई यो क्षेत्रमा आउन चाह्यो भनेदेखि उसलाई हातैमालो गरेर उसलाई चाहिँ आफ्नो काँधमा बोकेर हिँड्न सक्ने एउटा क्षमता भएको छ। फरक त्यति नै हो।
त्यति बेलाको स्ट्रगलमा आफूले बिर्सनै नसक्ने कुनै क्षण?
त्यति बेलाको स्ट्रगलमा मैले बिर्सनै नसक्ने क्षण भनेको मैले गीत निकाल्नकै लागि भनेर करिब 17 दिनसम्म होइन भातको साटो आलु खाएको छु कि, भात खाने पैसा बचाएको छु होइन, बचाएर रेकर्डिङमा खर्च गरेको छु क्या।
भात खाने पैसा बचाएर रेकर्डिङमा खर्च गर्नुभएको छ।
बिर्सनै नसक्ने पल चाहिँ अहिले पनि सम्झिन्छु म होइन। कतै कतै त्यो आलु उसिनेको हुन्छ नि, आलु उसिनेको देख्दाखेरि मेरा ती पलहरू आउँछ क्या। म आलु उसिनेर खान्थेँ होइन, बेलुका बेलुका मात्रै आलु उसिनेर खान्थेँ। अनि जुन चाहिँ त्यो छ रेकर्डिङको लागि म्युजिक नेपालमा मेरो पहिलो गीत म्युजिक नेपालमा रेकर्ड भएको थियो होइन, त्यहाँ चाहिँ रेकर्डिङको लागि चाहिँ भनेर मैले त्यसरी पैसा बचाएको थिएँ क्या।
अहिले त्यो दुःख सम्झिँदाखेरि अहिले त्यो दुःख चाहिँ मैले बेलामा गरेको रहेछु र आज रमेश श्रेष्ठ भएको छ भन्ने त लागिरह होला।
एकदमै लाग्छ। कस्तो भन्दाखेरि सफलता असफलता आफ्नै ठाउँमा होला होइन, तर भोलि मरेर जाँदाखेरि दुई चारजना मलामी त कमाएको छु नि भन्ने खालको एउटा गर्व फिल हुन्छ।
ओके रमेशजी, हामी अन्तिममा छौँ। जाँदा जाँदै म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएकालाई के भन्न चाहनुहुन्छ र जाँदा जाँदै लोक दोहोरी गीत चाहिँ कस्ता हुनुपर्छ यो भन्दै चाहिँ हामी चाहिँ बिदा हुन्छौँ।
लोकदोहोरी गीत भनेको चाहिँ होइन आफ्नै माटो बोकेको, आफ्नै संस्कृति बोकेको होइन, आफ्नै गाउँघर आफ्नै वनपाखा बोल्ने खालका हुनुपर्छ। लोकदोहोरी गीतहरू, लोकगीतहरू आधुनिकतामा परिणत हुँदै गएर आफ्नै संस्कृतिहरूलाई भुल्दै जाने खालका, भुलाउने खालका हुनु हुँदैन। किनभने हिजोको पुस्ताले लोकगीतलाई आधुनिकीकरण गरेको भएदेखि आज हामी सायदै ती हाम्रा पुराना गीतहरू, हाम्रा आफ्ना माटोसँग सम्बन्धित, आफ्नो वनपाखा पखेरासँग सम्बन्धित शब्दहरू चाहिँ सुन्न पाउँदैनथ्यौँ कि अथवा अर्कै बाटो गइसकेका हुन्थ्यो कि। अब मैले योभन्दा पहिला धेरै अगाडि सुनेको थिएँ this is आपको दाना it is पाकेको, त्यस्ता खालका गीतहरूले चाहिँ बजार लिन्थे कि होइन। तर हिजोको पुस्ताले जोगाएर ल्याउनु भएको हुनाले गर्दा आज हामीले हाम्रो लोकगीत भनेर गर्व गर्न पाएका छौँ। र आज हामीले जोगाएर लान सक्यौँ भने भोलिका पुस्ताहरूले हाम्रो चाहिँ अघिल्लो पुस्ताले जोगाएर ल्याएको हुनाले गर्दाखेरि चाहिँ हामी आज लोकगीत भन्न पाएका छौँ भन्ने खालको अवस्था सिर्जना हुनुपर्छ भन्ने लाग्छ। र जाँदा जाँदै म्युजिक खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकप्रति हार्दिक नमन गर्न चाहन्छु। साथै क्यामेरा पर्सन र तपाईँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
ओके रमेश श्रेष्ठजी, यो छोटो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साङ्गीतिक भविष्यको उज्जवलको कामना गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र म्युजिक खबर अनलाइन टिभीको तर्फबाट। तपाईँहरू हेर्दै हुनुहुन्थ्यो म्युजिक खबर अनलाइन टिभी र यो इन्टरभ्यूलाई जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु र यो क्यामेरामा साथ दिनुभएको छ आदरणीय सञ्चारकर्मी हुनुहुन्छ राजु बोहराजीलाई पनि म विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much, love you all, bye.